के किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार दिएको अभिव्यक्ति हो यो।
त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ, भोलि पनि निस्कन्छ। त्यसलाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि।
यो पनि बिहिबार नै प्रधानमन्त्रीले बोलेको कुरा हो।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
अनि यो बुधबार दिइएको अभिव्यक्ति।
भोलिदेखि नै यो मैदान कुरुक्षेत्रमा परिणत हुन्छ। पक्कै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, तिनीहरूलाई रोकेर त हेर्न सक्दैन। सम्पूर्ण।
कुलमान घिसिङ जसले 18 घण्टा लोड सेडिङ नेपालमा भएको, अहिले ब्याट्री बेच्ने, इन्भर्टर बेच्ने नेपालमा लोड।
र यी दृश्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएपछि भइरहेका विरोधका हुन्। अब एकैछिन संघीय संसदको माहौल हेरौँ। कुलमानलाई हटाइएको विरोधमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका बैठक नै चल्न नदिने गरी भइरहेका अवरोध।
विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटंकी रचेर आफ्नो गलत कर्तुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती, बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ।
यो 4 महिना मात्रै सेवा अवधि बाँकी हुँदैमा नेपाल सरकारलाई के त्यस्तो अप्ठ्यारो आइलाग्यो? नेपाल सरकारलाई कुलमानप्रति चाहिँ पूर्वाग्रही भइराख्नुपर्ने सम्माननीय प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतका मान्यजीहरूलाई के त्यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति आइपर्यो र उहाँहरूले चाहिँ कुलमानलाई हटाउने निर्णय गर्नुभएको छ? र यस्तै इमान्दार कर्मचारी साथीहरूलाई चाहिँ सरकारले चाहिँ पुरस्कृत गर्नुपर्ने, लोड सेडिङ हटाएकोमा चाहिँ पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङलाई चाहिँ सरकारले दण्डित गरेको छ। यस्तो खालको चाहिँ सरकारले गरेको चाहिँ हरकतले गर्दाखेरि चाहिँ जुन एउटा प्रतिगामी शक्तिहरूले चाहिँ जुन परिवर्तनका चाहिँ विरुद्ध आवाज उठाइराखेका छन् र त्यो पक्षलाई पनि मलजल हुने खालको चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो निर्णयको चाहिँ म घोर भर्सना गर्दछु।
अब प्रमुख प्रतिपक्षी दलका नेताको आरोपतर्फ लागौं अनि नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले प्रधानमन्त्रीमाथि लगाएको आरोपको संवेदनशीलता बुझौं।
उहाँ यो देशमा अराजकता निम्ताउन चाहनुहुन्छ, यो देशमा उहाँ वैदेशिक हस्तक्षेप निम्ताउन चाहनुहुन्छ र आफूले गरेको सारा क्रियाकलाप चाहिँ एउटै घानमा पारेर आफू त्यो घेराबाट मुक्त हुन चाहनुहुन्छ। उहाँको अन्तिम विकल्प यही नै हो।
यो अभिव्यक्तिले प्रधानमन्त्रीमाथि कतिसम्मको आशंका छन् भन्ने प्रश्न पारेको छ। अहिलेको व्यवस्था नै फेरबदल गर्ने योजनामा प्रधानमन्त्री ओली रहेको बताइनु सामान्य कुरा होइन। यो आशंका कसरी उब्जियो त? उत्तर सहज छ। अहिले प्रधानमन्त्रीले राजतन्त्रको पक्षमा प्रदर्शन गर्छौ भन्ने शक्तिहरूलाई तिमीहरू केही पनि होइनौ भनी उक्साहटमा ल्याउन खोज्नु नै प्रधानमन्त्रीमाथि आशंकाको खाडल बनाउने कार्य हो। प्रधानमन्त्री मात्र होइन, अन्य दलका शीर्ष नेताहरूका दिनहुँका अभिव्यक्ति राजतन्त्रवादीलाई चेतावनी दिने शैलीमा छन्।
नेपाल एउटा अत्यन्तै उसमा दिशा पुगिसकेको छ। यसमा चाहिँ मैले भने जो फोर फन्डामेन्टल्समा फ्रेन्च रिभोल्युसनको फोर फन्डामेन्टल हामीले अङ्गीकार गरेको हो। त्यसै आधारमा चाहिँ बीपी कोइरालाले जो चाहिँ सुरु गरेको जो के अरे यो तिनै कुरालाई अगाडि सारेर बीपी कोइराला लडेको हो।
जेल पनि पर्नु दुःख पाउनु मात्रै होइन, उहाँले चाहिँ नि यसलाई अगाडि लडेर छोड्नुभयो। त्यसैमा अरू साथीहरू गणेश माझी, कृष्णा भट्टराई पनि लाग्नुभयो र अहिले गिरिजाप्रसाद कोइराला लगायत सबै साथीभाइहरूले लागेर लडेर चाहिँ अहिले यो चाहिँ नेपालमा व्यवस्था ल्याएका छौँ, हामीले गणतन्त्रात्मक व्यवस्था गरेका छौँ।
फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो।
अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्रमा जानुपर्छ। त्यसको निम्ति हामी समाजवादी मोर्चाको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्न तयार छौँ। धन्यवाद।
शीर्ष नेताहरूका अभिव्यक्ति सुन्दा उनीहरूको ध्यान आफूहरू सचिएर देश चलाउँछौ भन्नेमा छैन, बरु कसरी आउँदो रहेछौ हेरौँ त भन्नेमा छ। सत्तापक्षकै नेताहरू पनि सरकारको चालचलनलाई ठिक छ भनेर काँध हाल्ने स्थितिमा भने छैनन्।
अहिले त्यसै पनि नागरिक पङ्क्तिमा अनेक असन्तुष्टि भइरहेको बेलामा सरकारले त्यो असन्तुष्टिलाई कसरी विश्वासमा लिने भन्ने कुरातर्फ आफूले सकारात्मक सन्देशहरू प्रवाह गर्न ध्यान दिनुपर्थ्यो। तर सरकारले गरेको निर्णयले त्यो असन्तुष्टिमा केही घिउ हाल्ने काम गरेको छ। त्यसकारण यो तीनवटा कारणले सरकारले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो।
तर पनि सरकारको कुरो एउटै छ, हामी ठिक, अरूले गरेको बेठिक।
एउटा व्यक्तिलाई ब्यानर बनाएर हाउस चल्न नदिने कुरा यो ठिक हो त? हामी 275 सांसदहरूका विषय छैनन्, राष्ट्र निर्माणसँग जोडेका कयौँ मुद्दा मामिला छैन। अब हामी यति महत्त्वपूर्ण कानुनहरू पारित गरेर यो हाउसलाई प्रभावकारी बनाउन खोजिरहेका छौँ। यो पाटोमा प्रमुख प्रतिपक्ष पनि जिम्मेवार बन्नुपर्छ र विशेष गरी प्रतिस्थापन विधेयकलाई पारित गर्ने कुरामा उहाँहरूको पनि जवाफदेहीपूर्ण जिम्मेदारी भूमिका हुनुपर्छ। यो कुरा उहाँहरूबाट रहेन भन्ने हाम्रो भनाइ हो। मैले अहिले यति कुरा राख्छु। हस्, thank you so much.
देश, काल, समय, परिस्थिति हेरेर कदम चाल्नुपर्ने सरकार मनपरी बोलिरहेको छ। समन्वयकारी भूमिका निर्वाह गर्दै परिस्थितिलाई शान्त बनाउनेतर्फ सरकारले चासो दिएको देखिन्न। तर सरकारको यही शैलीमाथि प्रहार गर्दै राजावादी समूह मौकामा चौका हान्ने दाउमा छन्।
नवगठित संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको छ। उहाँको नेतृत्वको महाअभियानले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै भोलि चैत्र 15 गतेदेखि सुरु हुने गरी घोषणा गरेको आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले अपनत्व लिएको छ।
देश एउटा चौबाटोमा पुगेको छ। अब यसले एउटा बाटो पक्रनै पर्नेछ र त्यो अहिलेको सबै घटनाक्रमले प्रष्ट पारेको छ। यसलाई यहीँ रोकेर राख्न सकिँदैन। अब अगाडि बढ्नेवालै छ र नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनेवालै छ। यसलाई कसैले रोक्न सक्दैन। खालि दुईटा बाटो मध्ये कुन चाहिँ बाटोबाट यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा हो।
देशमा यस्तो हलचल मचिरहँदा अर्को बहस सतहमा छ। त्यो के भने आखिर यस्तो अस्थिरता मचाउन सहयोगी को हो त? बाहिरी तत्त्व भारत हो? यसैमा केन्द्रित भई छिया चौतारी समय गफ चुट्नेहरू उत्तिकै छन्। यस्ता विश्लेषण जति नै चले पनि वास्तविकता के हो भनेर अब फेरि नेपालमा राजनीतिक संक्रमणकालीन अवस्थाको सृजना भइसक्यो। नेताहरूले यसको तत्काल निकास निकाल्नु छाडेर भाषणबाजी गर्दै हिँड्ने बेला होइन। राजनीतिक तरलताले नेताहरूलाई आफ्नो दुनो सोझाउन वा भन्दै राजनीतिक हिसाब किताबमा नयाँ अध्याय कोर्न सहज होला, तर सधैँको यस्तो अस्थिरताले न त मुलुकको विकास हुन्छ न त जनताले सुखको सास फेर्न पाउँछन्। यसतर्फ नेताहरू मात्र होइन, अब जनताले पनि ध्यान दिएर कदम चाल्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।